म आज यस सम्मानित सदनमा अत्यन्त गम्भीर र व्यथित मनका साथ उभिएको छु। केही दिन अघि मात्रै यही श्रावण 14 गते पाकिस्तानको काराकोरम श्रृङ्खलामा रहेको 12औं अग्लो हिमाल ब्रोड पिक आरोहणको क्रममा मैले प्रतिनिधित्व गरेको गण्डकी प्रदेशका दुई विश्वविख्यात कीर्तिमानी आरोहीहरू निर्मल पूर्जा र मेरै जिल्ला गोर्खाको पूर्वबहादुर गुरुङले हिम पहिरोमा परी ज्यान गुमाउनु भएको छ र साथसाथै उहाँसँग गएको टिम अन्य नेपाली 4 जना र विदेशी 4 जना गरी जम्मा 10 जना हिमालमा आरोहीहरूले जुन ज्यान गुमाएका छन्, उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। यसको साथै यसरी नै केही दिन अघि भएका हिंसात्मक घटनाहरू सुनसरी र सिराहामा जुन किसिमको सामाजिक सद्भाव बिथोल्ने किसिमका झडपहरू भए, त्यस क्रममा शहादत प्राप्त गर्ने, ज्यान गुमाउने ओमप्रकाश मेहता, जयप्रकाश मेहता, गणेश यादवको पनि म यस अवसरमा शोक व्यक्त गर्दछु। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, कुनै पनि नेपालीको मृत्यु एउटा परिवारको पीडा होइन, त्यो राष्ट्रको पीडा हो। कुनै आमाको काख रित्तिँदा एउटा नेपाल रुन्छ, कुनै पनि बाबुको आँखा रसाउँदा त्यो राष्ट्रिय आत्मा रसाउँछ। त्यसैले हिंसामा मारिने व्यक्ति कुन जात, कुन हिंसा, कुन धर्म, कुन समुदायको होइन, यो सबभन्दा पहिला नेपाली हो। त्यो कुरो हामीले कहिले बिर्सनु हुन्न भन्ने मलाई लाग्छ। नेपाल शान्तिका अग्रदूत भगवान गौतम बुद्धले जन्म लिएको देश हो। यो देशमा, यही देशको माटोमा जन्मिएर संसारलाई करुणा, अहिंसा र सह अस्तित्वको सन्देश दिने यो बुद्धको भूमिमा आज हामी शान्तिको लागि छटपटाइरहेका छौँ, शान्तिको खडेरी परिरहेको छ। आज मात्र होइन, विगतका इतिहासलाई हेऱ्यौँ भने पनि यो मुलुकले धेरै किसिमको पीडाहरू भोगेको छ, हिंसाको पीडाहरू भोगेको छ, सयौँ हजारौँ नेपालीहरूले ज्यान गुमाउनु परेको छ। आज यो परिस्थितिको निर्माण जुन भएको छ, यसतर्फ हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। यो नेपाल भूमिमा मिथिलाको दर्शन, गोर्खाको एकीकरण, काठमाडौँ उपत्यकाको सभ्यता र तराईको उदार संस्कृतिले एउटै राष्ट्रिय आत्मा निर्माण गरेका छन्। महाकवि लक्ष्मी प्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ, यही भावनाले नेपाल निर्माण भएको। नेपाल हिमालको उचाइले महान भएको होइन, नेपाल विविधतालाई अँगाल्ने विशाल हृदयले महान भएको। त्यसैले पृथ्वीनारायण शाहले 4036 वर्गको फुलबारी भन्नुभएको थियो। त्यो फुलबारीमा कुनै पनि एउटा फुल ओइलिँदा सम्पूर्ण बगैँचाको सौन्दर्य नष्ट हुन्छ। त्यसैले आजको हिंसाले कुनै पनि एक समुदायलाई मात्र होइन, सम्पूर्ण नेपालीलाई घाइते बनाएको छ। हाम्रो नेपाल विविधताबीचको एकता हो। विभिन्न जात, जाति, धर्म, लिङ्गले एक भएर आजसम्म जसरी आएको छ, यो सामाजिक सद्भाव कुनै एक दिनको निर्माणले हुने कुरा होइन, निर्माण भएको पनि होइन। यो पुस्तौँदेखिको विश्वास, सहिष्णुता र साझा जीवनबाट निर्माण भएको हो। तर दुर्भाग्यवश केही घण्टाको उत्तेजना, केही झुटा सूचना, केही गैरजिम्मेवार व्यक्ति र केही उक्साहटले दशकौँको विश्वासलाई कमजोर बनायो। त्यसैले आज यो घटना केवल कानुनको व्यवस्था होइन, कानुनको व्यवस्थाको विषय मात्रै होइन, यो राज्यको क्षमता, राजनीतिक नेतृत्वको परिपक्वता, सामाजिक चेतना र हाम्रो लोकतान्त्रिक संस्कृतिको परीक्षा पनि हो। लोकतन्त्रमा सरकारको पहिलो दायित्व नागरिकको जीवन, स्वतन्त्रताको सुरक्षाको रक्षा, स्वतन्त्र सुरक्षाको रक्षा गर्नु हो। संविधानले नागरिकलाई अधिकार दिएको छ भने राज्यले पनि सुरक्षा र न्यायको दायित्व बोक्नुपर्ने यो कर्तव्य पनि छ। यस घटनाबाट एउटा गम्भीर प्रश्न उठेको छ, के राज्यले समयमै सम्भावित तनावको आकलन गर्न सक्यो? के सुरक्षा निकायबीच आवश्यक समन्वय भयो? के स्थानीय प्रशासनले प्रारम्भिक चरणमै सम्भाव्य विश्वास निर्माण र रोकथामको उपाय पर्याप्त रूपमा अपनायो कि अपनाएन? यस घटनाले सरकारमाथि पनि गम्भीर प्रश्न उठेको छ। हामीले हिजो त्रासदीपूर्ण घटना हेऱ्यौँ, देख्यौँ, भोग्यौँ। जेनजी आन्दोलनको क्रममा हामीले दोष लगायौँ, एकले अर्कोलाई आरोप र प्रत्यारोप पनि गर्यौँ। सरकारमा बस्नेलाई सडकमा हिँड्नेले, जहाँ आन्दोलनमा सहभागी हुनेले अथवा आन्दोलनमा उक्साहट गराउनेहरूले दोष दियौँ। जुन ढङ्गबाट सरकारले त्यति बेला पर्याप्त सतर्कता लिनु पर्थ्यो, पर्याप्त किसिमको जुन किसिमको तयारी गर्नु पर्थ्यो त्यो हुन सकेन भने हामीले आलोचना पनि गर्यौँ, वास्तवमा थियो पनि। तर आज त्यही आलोचना गर्नेहरू, त्यही किसिमका आरोप लगाउनेहरू आज सरकारमा हुनुहुन्छ। आज त्यो सरकारमाथि फेरि यो प्रश्न उठ्ने कि नउठ्ने, यो आज सबभन्दा गम्भीर विषय छ। भनिन्छ, भनिने मात्र होइन, अनुभव गरिन्छ। गाडीमा हिँड्दा बाटोमा हिँड्ने पैदल यात्रुप्रति रिस उठ्छ, त पैदल हिँड्दा गाडीमा हिँड्ने सवारसँग रिस उठ्छ, गल्ती उसको हो भन्ने लाग्छ। त्यस्तै सरकारमा बस्दा तल बस्ने मानिसहरूले हेर्दाखेरि यिनीहरूले गल्ती गर्यो भन्ने लाग्छ, तर आफै सरकारमा पुगेपछि सरकार चलाउन, राज्य चलाउन कति गम्भीर हुनुपर्ने रहेछ, कति सतर्कता अपनाउनु पर्ने रहेछ, कति गाह्रो हुने रहेछ भन्ने कुरो बल्ल अनुभव गरेर देखिन्छ। हुन त अहिले युवा पुस्ताहरू, नयाँ नयाँ युवाहरू जोस र जाँगरका साथ सरकारमा आउनुभएको छ। नेपाली जनताले अपार मत दिएर उहाँहरूलाई ठुलो विश्वासका साथ सरकारमा पुर्याएका छन्। अझ त्यो ढङ्गको विश्वास, त्यो ढङ्गको काम गर्न सकेको छ कि छैन, अब भोलि मूल्याङ्कन हुने पनि बेला आएको छ भन्ने मलाई लाग्छ। तर हुन त युवाहरू हुनुहुन्छ, जोस छ, उमङ्ग छ, उत्साह छ, उहाँहरू काम गर्नेलाई अनुभव पनि लिँदै हुनुहोला। अहिले तुरुन्तै अनुभव लिँदा लिँदै अहिले तुरुन्तै के काम गरेन, गल्ती गर्यो भन्ने ठाउँ त नरहला। यद्यपि सिक्ने जुन किसिमको प्रयत्न गर्ने हो त्यो पनि प्रयत्न गरेको मैले महसुस गरेको छैन। हिजोका हाम्रा अग्रजहरूले जुन अनुभव लिनुभएको छ, उहाँहरूले जुन दशकौंदेखि यो मुलुकको निर्माणको लागि, यो मुलुकको स्वतन्त्रताको लागि, जनताको अधिकार रक्षाको लागि र प्रजातन्त्रको लागि जसरी आफ्नो जीवन बलिदान दिए, जीवन उत्सर्ग गरे, आजीवन कारावासको सजाय भोग्न तयार भए, जेल लेल यातना सम्पूर्ण सम्पत्ति समाप्त हुँदा पनि सिद्धान्तको विरुद्ध कहिले सम्झौता गर्नु भएन। उहाँहरू ती अग्रजहरूको सम्मान, ती अग्रजहरूबाट सिक्ने काम अहिलेको नयाँ पुस्ताले, सरकारमा बस्ने नयाँ युवाहरूले गरे कि गरेन, गर्ने हो कि होइन, यदि गर्दैन भने भोलिको दिन दुष्परिणाम भोग्नको लागि पनि सायद मलाई लाग्छ टाढा हुने छैन। त्यसैले म मेरो सरकारलाई अनुरोध छ, सरकारमा बस्ने मन्त्रीहरूलाई अनुरोध छ, प्रधानमन्त्रीलाई अनुरोध छ, हिजोका अनुभवबाट सिक्नुहोस्, हिजोका कमी कमी गल्तीहरूबाट सिक्नुहोस् र आगामी दिन तपाईँहरू पनि अगाडि बढ्ने बाटो राम्रो राजमार्ग निर्माण गर्नुहोस्। तपाईँहरू असफल होस् भन्ने हामी चाहनु, हामी प्रतिपक्ष हौँ, प्रतिपक्षको धर्म हो तपाईँहरूलाई सचेत बनाउने, प्रतिपक्षको धर्म हो तपाईँहरूलाई सही बाटो देखाउने। तर तपाईँहरू गलत गर्दै हुनुहुन्छ भने, गल्ती गर्दै हुनुहुन्छ भने त्यसको परिणाम भोलिको दिनमा तपाईँहरूले नै भोग्नुपर्छ, जसरी हिजोका सरकारहरूले, हिजोका व्यक्तिहरूले, हिजोको सत्तामा बस्नेले भोगिरहेका छन्। त्यसैले म बारम्बार यही कुरा भन्न चाहन्छु कि तपाईँहरू अब आउने दिनमा अगाडि बढ्ने क्रममा एउटा बाटोलाई राम्रो निर्माण गरेर राम्रो राजपथ बनाएर अगाडि बढ्नुहोस्। हाम्रो शुभेच्छा छ, शुभकामना छ। हामी रचनात्मक सहयोग गर्न तयार छौँ प्रतिपक्षको तर्फबाट। र अर्को कुरा म यहाँ आजको यो हिंसाले जुन ढङ्गले मुलुकलाई अत्यन्त नराम्रो बाटोतिर लगिरहेको छ, हिंसाको कुनै धर्म हुँदैन, घृणाको कुनै जात हुँदैन, अराजकताको कुनै राजनीतिक विचारधारा हुँदैन। त्यसैले हिंसाको विरोध गर्दा कुनै पनि समुदायप्रति पूर्वाग्रह राख्नु हुँदैन। दोष व्यक्तिको हुन्छ, समुदायको होइन। हामीले इतिहासबाट सिक्नुपर्छ। आज यदि मधेस अशान्त हुन्छ भने हिमाल पनि शान्त रहँदैन, यदि पहाड दुख्छ भने तराई पनि सुरक्षित रहँदैन। नेपालको शक्ति विविधतामा छ, विभाजनमा होइन। बीपी कोइरालाले हामीलाई मेलमिलाप सिकाउनु भयो। हामीले विगतका अनुभव गरेका छौँ। 2033 सालमा जब बीपी कोइरालालाई अनेकौं ठुलो मुद्दाहरू, ज्यानसम्म जाने मुद्दा हुँदाहुँदै पनि नेपालमा यो कालो बादल मडारिरहेको छ, दक्षिण एसियामा मुलुक सङ्कटमा छ भन्ने अनुभव गरेर राष्ट्रिय मेलमिलाप, राष्ट्रिय एकताको मेलमिलाप नीति लिएर नेपाल फर्किनुभयो। त्यो राष्ट्रिय मेलमिलाप र एकताको जुन नीति थियो अहिले पनि त्यत्तिकै आवश्यकता छ, त्यत्तिकै सान्दर्भिक छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँले सिकाउनु भएको बाटोमा आज हामी पनि हिँड्नुपर्ने अहिले आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यस्तै गणेशमान सिंहले त्याग सिकाउनु भयो। नेपाली एउटा नेपाली जनताको छोरोले सबभन्दा ठुलो त्यति बेला पाउने भने प्रधानमन्त्री थियो। त्यो प्रधानमन्त्रीको पद उहाँलाई सजिलै आइलाग्दा पनि त्यसलाई त्याग गर्ने एउटा व्यक्तित्व, त्यो महान व्यक्ति गणेशमान सिंह हुनुहुन्थ्यो। त्यो गणेशमान सिंहले देखाएको त्यो त्यागलाई अहिले हामीले पनि सिक्नुपर्ने आवश्यकता छ। त्यस्तै कृष्ण प्रसाद भट्टराईले नैतिकता सिकाउनु भयो, निष्ठा सिकाउनु भयो, आदर्श सिकाउनु भयो। एउटा प्रधानमन्त्री जसरी सुराई र छाता र एउटा चाहिँ ट्याङ्का बोकेर प्रधानमन्त्री निवास छिर्नुभयो, त्यही छाता ट्याङ्का र सुराई लिएर निस्किनु भयो। त्यो आदर्श, त्यो निष्ठा, त्यो सिद्धान्त, त्यो हामीलाई जुन देखाउनु भएको छ कृष्णप्रसाद भट्टराईले, त्यो आदर्श सिद्धान्त फेरि हामीले पनि सिक्नुपर्ने आज आवश्यकता छ। त्यस्तै कुनै पनि विषयको समाधान संवादबाट, वार्ताबाट हुन्छ भन्ने कुरा गिरिजाप्रसाद कोइरालाले सिकाउनु भयो। 10 वर्षको त्यो हिंसाबाट, यो मुलुक अत्यन्त अँध्यारो बाटोतिर गइसकेको हिंसाबाट यो फेरि सही बाटोमा ल्याउन संवादबाट, वार्ताबाट, शान्ति वार्ताबाट यहाँ नेपाललाई एउटा सही बाटोमा, शान्तिको वार्तामा, शान्तिको बाटोमा ल्याइने जुन किसिमको काम गर्नुभयो गिरिजाप्रसाद कोइरालाले, त्यसप्रति पनि, त्यसबाट पनि आज हामीले यो हिंसाको घटनाहरूबाट आजको दिनमा सिक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो हिंसाले, द्वन्द्वले हिजो रुवान्डा नरसंहारपछि राष्ट्रले प्रतिशोध सत्य र मेलमिलापको बाटो रोज्यो। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर पनि बदलाको राजनीति गर्नु भएन। उहाँले भन्नुभयो, यदि मैले जेलको ढोकाबाट निस्कँदा पनि घृणालाई बोकेर आएको भए म अझै जेलमै हुने थिएँ। नेल्सन मण्डेलाको प्रश्न गर्दाखेरि, कुरा गर्दाखेरि मलाई एउटा प्रसङ्ग याद आउँछ। नेल्सन मण्डेला एउटा घुम्न बाटोमा जाँदै गर्दा एउटा होटेलमा खाना खान बस्नुहुँदा त्यहाँसँगै नजिकै अर्को एकजना व्यक्ति हात थरथर थर कामेर भात खाइरहेको देख्नुभयो र उहाँले सुरक्षाकर्मीलाई भन्नुभयो, त्यसलाई यहाँ नजिक बोलाऊ त, यहाँ सँगै बसेर खानालाई बोलाऊ भनेर भन्नुभयो अरे। अनि उहाँले त्यो थरथर कामिरहेको, हात कामिरहेको व्यक्तिलाई नजिकै बोलाएर ल्याउँदाखेरि उहाँले असाध्यै डराएर खाना पनि बडा मुस्किलसँग खाएर आज आफ्नो चाहिँ निधारभरि पसिना निकालेर निस्क्यो। त्यसपछि म सुरक्षाकर्मीहरूले सोध्यो अरे कि नेल्सन मण्डेलालाई, तपाईँले उहाँलाई किन यहाँ नजिकै बोलाउनु भयो, किन त्यो हात कामिरहेको छ त्यसको र किन पसिना आइरहेको छ भन्दाखेरि नेल्सन मण्डेलाले भन्नुभएको थियो अरे, म जुन दिन जेलमा बसेको थिएँ अत्यन्त मलाई यातना दिँदा यो जेलर थियो, जेलको हाकिम थियो र मलाई पानी खाएर पानी प्यास लागेर मलाई पानी पानी भनेर माग्दा मलाई पिसाब दिएको थियो। त्यो व्यक्ति अहिले यो यही थियो। त्यस कारण अहिले मैले फेरि बदला लेला भनेर डराएर यो हात पनि थरथर कामेर पसिना पसिना भइरहेको छ। तर आज यो बदलाको भावनाले मुलुक चल्दैन, बदलाको भावनाले राष्ट्र निर्माण हुँदैन। त्यसैले आज त्यो कुरो मैले बिर्सेको छु, क्षमा दिएको छु भने नेल्सन मण्डेला जस्तो महान व्यक्ति फेरि यो मुलुकमा आवश्यक छ। नेल्सन मण्डेला जस्तै एउटा विचार यो मुलुकमा आवश्यक छ। बदलाको भावनाले कहीँ पनि पुगिँदैन भन्ने कुरा हामीले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले हिजो 2046 सालमा होस्, 2062-63 को जनआन्दोलन होस्, 2072 सालको भूकम्प होस् अथवा यो कोभिड-19 को महामारी होस्, हामीले एकता देखाएका छौँ। हामी सबै नेपालीहरू अप्ठ्यारो बेला, सङ्कट परेको बेला एक हुन्छौँ, हुन सक्छौँ भन्ने यी कुराहरूले पनि आज हिजोको दिनमा देखाए जस्तै आज फेरि एक हुनु जरुरी छ। यो राष्ट्र निर्माण भन्ने कुरो चुनावदेखि चुनावसम्मको यात्रा मात्रै होइन। चुनावदेखि चुनावसम्मको यात्रा त समय केही समय होला, तर राष्ट्र निर्माण गर्ने भन्ने कुरो पुस्तौँ पुस्तादेखिको यात्रा हो, एउटा पुस्तादेखि अर्को पुस्तासम्मको यात्रा हो। त्यसैले हामी आगामी दिनमा यो चुनावलाई मात्रै होइन, भोलिको पुस्तालाई हामीले के दिने हो, आज हामीले जुन किसिमको एउटा निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने अठोट लिएर अगाडि बढ्दाखेरि भोलिको पुस्तालाई कस्तो किसिमको देश हामीले सुम्पने हो, त्यसतर्फ हामी सबैले ध्यान दिएर अगाडि बढ्नुपर्छ। र अन्तमा म पुनः एकपटक वर्तमान मुख्य जिम्मेवारी भनेको सरकारकै हो, सरकार सही बाटोमा हिँडोस्, संसदप्रति उत्तरदायी बनोस्, यही शुभकामना दिँदै मेरो आफ्नो सानो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।